हामीले चाहिँ हाम्रो टिकटक एकाउन्टलाई चाहिँ नेपालमा कसरी मोनिटाइज गर्न सकिन्छ त? Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूले यस च्यानलमा हृदयबाट स्वागत गर्न चाहन्छु। म तपाईँहरूको आफ्नै साथी सामुएल। आजको यस भिडियोमा रहेर विशेष गरी हामीले चाहिँ टिकटक चाहिँ कसरी नेपालमा मोनिटाइज गर्न सकिन्छ, होइन, हामीले चाहिँ टिकटकमा चाहिँ लाइभ नबसिकन कसरी इन्कम गर्न सकिन्छ भिडियोहरूबाट, त्यो म तपाईँलाई बताउन गइरहेको छु, सिकाउन गइरहेको छु। टिकटकबाट पैसा कमाउने धेरै माध्यमहरू रहेको छ र आज म तपाईँलाई चाहिँ एउटा माध्यमको बारेमा कुरा गर्न गइरहेको छु। हामीले चाहिँ हाम्रो टिकटकलाई नेपालमै कसरी मोनिटाइज गरेर चाहिँ पैसा कमाउन सकिन्छ। यदि हजुरहरू जान्न चाहनुहुन्छ भने, होइन, आफ्नो टिकटकलाई मोनिटाइज गर्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई तपाईँले अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। म तपाईँलाई चाहिँ ए टु जेड कुराहरू बताउन गइरहेको छु। र अहिलेसम्म यस भिडियोलाई एक लाइक गर्नुभएको छैन भने अवश्य यस भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला र आफ्ना साथीभाइहरूमा चाहिँ यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने, टेक्नोलोजी रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेलको आइकनलाई बजेर अलमा सेलेक्ट गर्न अवश्य नभुल्नुहोला। आउनुहोस्, आजको हाम्रो टपिकतर्फ लागौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, म यहाँनिर चाहिँ मोबाइलको स्क्रिनमा आइसकेको छु। अब तपाईँले चाहिँ नेपालमा चाहिँ टिकटकमा लाइभ नबसिकन इन्कम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो टिकटकलाई अन गर्नुपर्ने हुन्छ। अब क्राइटेरियाहरू के के रहेको छ, कसरी अन गर्न सकिन्छ, त्यो म तपाईँलाई यहाँनिर बताउन गइरहेको छु। अब यहाँनिर आफ्नो प्रोफाइलमा जानु होला। तल यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ म प्रोफाइलमा गइसकेको छु। यहाँनिर म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ म प्रोफाइलमा आएको छु। मसँग यहाँनिर फलोवर देख्न सक्नुहुनेछ। म मेरो 10K भर्खरै मात्र म क्रस भइसकेको छ। यहाँनिर मेरो भिडियोहरूमा भ्युज पनि यहाँ तपाईँले चाहिँ देख्न सक्नुहुनेछ, ठिकै आउँछ भिडियोमा भ्युज। तपाईँले मलाई फलो गर्न सक्नुहुनेछ। अब यहाँबाट इन्कम गर्नको लागि चाहिँ सिम्पल तरिकाले यहाँनिर चाहिँ माथि थ्री डटमा जानु होला है त। यहाँनिर 3 लाइन रहेको छ। यहाँ माथि जानु भइसकेपछि यहाँनिर चाहिँ टिकटक स्टुडियो भनेको छ, यहाँ जाउँ। टिकटक स्टुडियोमा जानु भइसकेपछि तपाईँले यहाँनिर चाहिँ मोनिटाइज भनेर अलिकति तल आउनुभयो भने यहाँनिर देख्न सक्नुहुनेछ मोनिटाइजको सेक्सन। यहाँनिर subscription, video gifts, work with artist अनि लाइभ गिफ्ट्स भनेको छ। अब नेपालमा भनेको तपाईँले लाइभ गिफ्ट्सबाट र भिडियो गिफ्ट्सबाट इन्कम गर्न सक्नुहुनेछ। लाइभ गिफ्ट्सको लागि भने तपाईँ लाइभ बस्नुपर्ने हुन्छ भने भिडियो गिफ्ट्सको लागि भने तपाईँ लाइभ बस्नु पर्दैन। तपाईँको भिडियो एकदमै राम्रो छ, मन खाने छ, काम लाग्ने छ भने तपाईँलाई भिडियोमा उनीहरूले गिफ्ट्स दिन सक्छ। भिडियो गिफ्ट्समा गइसकेपछि यहाँनिर चाहिँ इनेबलको अप्सन रहेको छ, यसलाई तपाईँले अन गर्नुपर्ने हुन्छ। अन गरेपछि यहाँनिर चाहिँ getting gifts on your top performing videos भनेको छ। यहाँ केही क्राइटेरियाहरू तपाईँले पुरा गर्नुपर्ने हुन्छ, ध्यान दिएर हेर्नुहोला। तपाईँले 10,000 फलोवर एटलिस्ट पुऱ्याउनु पर्ने हुन्छ। भर्खरै मेरो पुग्यो। राम्रो राम्रो भिडियोहरू हाल्नुहोस्, तपाईँको पुग्छ होइन। तपाईँको यहाँनिर video must pass safely moderations, यहाँ देख्न सक्नुहुन्छ, moderations to be eligible for gifts। Video चाहिँ एकदम राम्रो हुनुपर्छ, जेन्युन हुनुपर्छ भनेको छ। Have a account that's been active for at least 30 days, 30 दिनसम्म तपाईँको चाहिँ एक्टिभ भएको एकाउन्ट, टिकटक एकाउन्ट हुनुपर्छ। मिट the age requirement, तपाईँको 18 वर्षभन्दा माथि हुनुपर्छ। सबै मेरो टिक लागेको छ। Account does not use by government, politics and the तपाईँको चाहिँ होइन सरकारको त्यो राजनीतिको कुराहरू यहाँ हाल्नु हुँदैन भनेर यहाँनिर लेखेको छ। तपाईँको चाहिँ नराम्रो कुराहरू हुन्छ नि। अब यहाँनिर तपाईँले इनेबल गर्न चाहनुहुन्छ भने यहाँनिर टर्न अन गिफ्ट्समा जानु होला। देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ म टर्न अन गिफ्ट्स मैले पहिलो पटक इनेबल गर्दैछु। मेरो गिफ्ट चाहिँ अन भइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। अब मैले इन्कम गर्न सकेको छु, राम्रो भिडियोहरू मैले हालेँ, भिडियोहरू भाइरल भयो भने। अब यो भिडियो गिफ्ट्सको अप्सन तपाईँको आएन भने तपाईँले यहाँबाट पनि गर्न सक्नुहुनेछ। तपाईँले सिम्पल तरिकाले इनबक्स भनेको छ, तल इनबक्समा जाउँ। इनबक्समा गएर यहाँनिर चाहिँ सिस्टम नोटिफिकेसन भनेको छ। यहाँनिर सिस्टम नोटिफिकेसनमा जाँदाखेरि यहाँनिर चाहिँ यसलाई तपाईँले स्क्रोल गर्नु होला। यसरी यसरी तपाईँले सारेर यहाँनिर मोनिटाइज डोलरको आइकन आएको छ। यहाँ तपाईँले भ्यू मोरमा जानु होला। त्यसपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ ब्यालेन्स मेरो देखाइसकेको छ मोनिटाइजको चाहिँ। अब यहाँनिर चाहिँ भिडियो गिफ्ट्स भनेर यहाँबाट पनि तपाईँले चाहिँ इनेबल गर्न सक्नुहुनेछ। मेरो भिडियो गिफ्ट्स इनेबल भइसकेको छ। अब मैले इन्कम गर्न सक्छु। अब तपाईँको चाहिँ कसरी इन्कम हुन्छ त्यो म तपाईँलाई अलिकति देखाउन गइरहेको छु। तपाईँले ब्याक गर्नुहोला। जस्तै ब्याक गरेपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ, म यहाँनिर चाहिँ भिडियोमा आएको छु टिकटक हेर्दा हेर्दै। अब यहाँनिर म उहाँको कमेन्टलाई अन गर्छु। कमेन्टलाई अन गर्ने बित्तिकै यहाँनिर साइडमा देख्न सक्नुहुनेछ, यहाँ तपाईँले चाहिँ भिडियोको गिफ्ट्सको तपाईँले अप्सन यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर टच गरेर उहाँलाई हामीले चाहिँ भिडियोहरू पठाउन सकिन्छ। भिडियोमा यहाँ देख्न सक्नुहुनेछ कोइन किनेर। यसै गरी अब हामीले भिडियोको गिफ्टलाई आफ्नो पनि अन गर्नु भने मैले कसरी अन गर्ने बताइसकेको छु। अन गऱ्यौँ भने हामीलाई पनि कसैले गिफ्ट पठायो भने इन्कम गर्न सकिन्छ।
तपाईँको चाहिँ अब तपाईँले क्रिएटिभ बेटा प्रोग्रामहरूबाट, क्रिएटिभ प्रोग्रामबाट इन्कम गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ तपाईँको युएस, युके एकाउन्ट तपाईँले खोल्नुपर्ने हुन्छ। आजको यस भिडियो कस्तो लाग्यो? मैले तपाईँलाई चाहिँ सम्पूर्ण कुराहरू बताइसकेको छु। अब तपाईँले चाहिँ टिकटक एकाउन्ट नेपालको छ भने तपाईँहरूसँग हैन, तपाईँले 10,000 फलोवर पुर्याउनु पर्ने हुन्छ। तपाईँलाई धेरैलाई यो कुरा पहिल्यै थाहा थियो होला। 10,000 फलोवर पुर्याउनु पर्ने हुन्छ र राम्रो काम लाग्ने भिडियोहरू तपाईँले हाल्नुभयो, मनोरञ्जनको भिडियोहरू हाल्नुभयो भने तपाईँलाई उनीहरूले चाहिँ लाइभमा होइन तर लाइभ नबसिकन नै तपाईँको भिडियोमा उनीहरूले गिफ्ट दिन सक्छन्। तपाईँको भिडियोहरू राम्रो भाइरल भयो भने हैन, तपाईँको भिडियोमा चाहिँ हैन, तपाईँको भिडियो एकदमै मन खाने, मन छुने भयो भने तपाईँको भिडियोमा गिफ्ट दिएर तपाईँले इन्कम गर्न सक्नुहुनेछ। धेरै व्यक्तिहरूले इन्कम पनि गरिरहेको छ। अनि मैले तपाईँलाई कसरी इनेबल गर्ने भिडियो गिफ्ट्स सिकाइसकेको छु। भिडियो मन परेमा भिडियोलाई अवश्य एक लाइक गर्नुहोला, आफ्नो साथीभाइहरूमा चाहिँ भिडियोलाई सेयर गर्नुहोला। र यस्तै प्रकारको अनलाइन रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ, टेक्नोलोजी रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा अवश्य सेलेक्ट गर्न नभुल्नुहोला। आजले यति नै, म सामुएल बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।